काम गर्ने हैन कालू मकै खाने के भालु भन्ने जस्तै दुर्गा प्रसाद त भालु भएर निस्केर आयो।
प्रसादले आफैले पनि पैसा मैले उठाएको होइन, पहल कदमी गरेको हो भनेर।
अनि ठिक छ, मैले भने नि अब दुईटा प्रश्न उठ्छन्, दुईटा प्रश्न उठ्छ। नउठाएको भए अर्काको उठाएको पैसा मैले उठाएको किन भनिस्, क्षमा माग्नु पर्यो। दुर्गा प्रसाद जस्तो मान्छेलाई अभियन्ता बन्न थालेपछि अरूले आफूलाई अभियन्ता भन्न छोड्छन्। ऋषि धमला जस्तोलाई पत्रकार बन्न थालेपछि अरू मान्छेले आफूलाई पत्रकार भन्ने लजाउँछ। हेर्नुहोस् होइन,
जी नेपाललाई त नेपालको पुरानो पत्रकार हो नि
सानो खाल्डो दिएको त हेर्नुहोस् यहाँ खाल्डो है, नभएको छेउमा त त्यो त दाइको खुट्टाको पैताला मुनि पनि पुग्दैन नि। त्यस्तो मान्छेले दाइको विरोध गर्ने, तपाईँ कति मान्छेको उद्धार गर्नुहुन्छ त्यो मलाई थाहा छ। कोरोनाको बेलामा, भूकम्पको बेलामा तपाईँले लाखौँ लाखको चाहिँ सामान वितरण गर्नुभयो त तपाईँ कहीँ हल्ला गर्नुभयो? प्रसादको अभियान के जसले के बचाउ, को आएर बचाउनु, को आएर बचाउनु भन्नुहोस् न, को आएर बचाउनु?
देश बचाउ, देश नागरिक बचाउ अभियान
दुर्गा आएर बचाउँछ? दुर्गाले कसलाई कसलाई प्रमोट गरेछ भन्नुहोस् त? तपाईँ दुर्गे जस्तो चाहिँ बौला जस्तो मान्छेको पछाडि म फेरि त्यो खालको मेरो शब्द म खर्च गर्न चाहन्न।
होइन।
एउटा बौला कुकुरले तपाईँलाई टोक्यो भन्दैमा फेरि म चाहिँ बौला कुकुरको खुट्टा टोक्ने खालको आङ्काजी होइन।
एउटा दुर्गा प्रसाई आफूले अभियन्ता भन्न पनि रुचाउँदैनन्, त्यो अभियन्ताहरूले गरेको चाहिँ कामले कार्यशैलीले गर्दाखेरि मलाई चाहिँ अभियन्ता नभन्नुहोस् है भन्ने चाहिँ मैले इन्टरभ्यू लिँदाखेरि धेरै मान्छेहरू मैले भेटाएको छु क्या। यो अभियन्ता त्यो जो भन्नेहरूले चाहिँ जो गरेको कार्यहरू छ नि, गतिविधि गर्दाखेरि यस्तै तपाईँको गतिविधिहरू केही समय अगाडि तपाईँको दुबईबाट दुईजना मान्छेहरूलाई नेपाल ल्याउँदाखेरि नाम नभनौँ, उनीहरूको नाम सार्वजनिक गर्न हामी चाहँदैनौँ।
ठिक छ, ठिक छ, ठिक छ।
पुण्य गौतमजीहरू भन्नुहुन्छ हामीले ल्याएको, दुर्गा प्रसादजी भन्नुहुन्छ हामीले ल्याएको, तिनीहरूको चाहिँ मिडिया वार परेको स्थिति थियो। तपाईँको नाम पनि यता कता यसमा जोडिन्छ, के हो खासमा यो कुरा?
होइन, अब यो घटनाको बारेमा म अलिक कमै विज्ञ, कमै मलाई जानकारी भयो। तर पछिल्लो अवस्थामा चाहिँ अब म फेरि घटनाको बारेमा बोल्दाखेरि मैले अध्ययन अनुसन्धान नगरिकन हावाका तालमा मैले बोल्दै बोल्दैन। जब मेरो पासमा अथवा मेरो अगाडि त्यो विषयवस्तुमाथि बोल्ने मलाई धेरै साथीहरूले आग्रह गरिसकेपछि अनि मैले त्यसको अध्ययन गरेँ। अध्ययन गर्दाखेरि पीडित समुदायगत रूपमा एउटा नेवार, एउटा चाहिँ मगर, मगरको उसका मामा पत्नीले पहल कदमी ल्याएका छन्। नेवारको चाहिँ नै त्यहाँ एकजना अभियन्ता हुनुहुन्छ, खसारे समुदायको हुनुहुन्छ, म नाम लिन्न, उहाँ दोलखा जिल्लावासी हुनुहुन्छ। उहाँको पहल कदमीमा पैसा उठाएको प्रश्न देखियो। किन भन्दाखेरि फेरि एउटा सौभाग्य के भन्दाखेरि जुन मृत्युदण्ड जुन साथी दुईजनाले मान्छे मारियो भन्यो, त्यो मारिएको मान्छे पनि को पर्यो? नेपाली पर्यो। उसको आमा नेपालमा रहेको। इस्लामिक कानुन अन्तर्गत मृत्युदण्डको विरुद्धमा ब्लड मनी हुन्छ, तपाईँले त्यो पैसा उसले दिनु पर्यो भन्यो भने उसलाई मृत्युदण्ड दिने भयो।
दिन्छ भन्छ।
अनि मृत्युदण्ड अदालतले तोकेको मूल्य 1 करोड 8-10 लाख रुपियाँ। त्यो पैसा अभियन्ताहरूले यहाँ यत्रो दुःखले उठाएर महिनौ त्यो एक दिन पनि होइन, यहाँ मगर सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, महिनौ दिन चाहिँ प्रयास गरेर बल्ल पैसा उठिसकेपछि त्यो पैसा पीडितका आमालाई यहाँ बुझाए अदालतको समक्ष। त्यो बुझाएको के चाहिँ कागजपत्र लगेर चाहिँ नि परराष्ट्र मन्त्रालयमा गए, परराष्ट्र मन्त्रालय त्यसलाई प्रमाणीकरण गरेर चाहिँ नि उता पठाइदिए। उता पनि नेपाल एम्बेसीले लगेर ल यो चाहिँ हाम्रो नेपाल सरकारको प्रणालीको कागज हो र उसका चाहिँ आमाले, पीडितका आमाले चाहिँ ब्लड मनी बुझिसक्यो उनीहरूलाई, अब उसलाई रिहा गरिदिनु भनेपछि रिहा गरेर पठाए। ठिक छ, दुर्गा प्रसाई एयरपोर्टमा जानु म गलत ठान्दिनँ, एउटा चाहिँ भनौँ न अभियन्ताको नाताले ऊ पनि खुसी व्यक्त गर्न गयो। तर उसले के गर्यो भन्दाखेरि मेन पैसा उठाउनेलाई चाहिँ पुलिसलाई भनेर यिनीहरू चाहिँ भित्र छिर्न नदिनु है, भित्र भिडभाड हुन्छ।
त्यतिसम्मको कुरा आयो।
त्यही पुलिसबाट त्यही कुरा बुझ्यो। पुलिसले चाहिँ किन तिमीले उसलाई पठाए, हामीले चाहिँ किन पठाएन भन्दाखेरि उहाँ त सबैले चिन्ने मान्छे, उहाँले भन्नुभएको छ, उहाँले नपठाऊ भनेर भन्नुभयो। भने जो पैसा उठाउने स्वागत गर्नुपर्ने मान्छे बाहिर जाने बसिया छ। अनि दुर्गा प्रसाद जसको एक पैसा लगानी छैन, ऊ चाहिँ भित्र गएर चाहिँ केटालाई मैले छुटाएर ल्याएँ भने चाहिँ अँगालो मारेर ल्याइसकेपछि अनि काम गर्ने होइन कालू मकै खाने के भालु भन्ने जस्तै दुर्गा प्रसाद त भालु भएर निस्केर आयो। भालु पनि कस्तो भने डरलाग्दो अजगर भएको, दिन दहाडै मान्छे चाहिँ टोक्ने खालको भालु होइन। त्यही कारणले हामीले के भन्यौँ भन्दाखेरि दुर्गा प्रसादलाई कि तिमीले उनीहरू उसको नाममा पैसा उठाएको सामान they, they, पीडितलाई म रोजगार दिन्छु, रोजगार दे, तैँले जति उठाएछस् उसको त अहिले जुन जो पैसा उठाउने साथीहरू छन् उनीहरूसँग दुर्गा प्रसाई दिएको 1 रुपियाँको रेकर्ड छैन। तर यदि
दुर्गा प्रसाईले आफैले पनि पैसा मैले उठाएको होइन, पहल कदमी गरेको हो भनेर।
अनि ठिक छ, मैले भने नि अब दुईवटा प्रश्न उठ्छन्, दुईवटा प्रश्न उठ्छ। नउठाएको भए अर्काको उठाएको पैसाको मैले उठाएको किन भनिस्, क्षमा माग्नु पर्यो। त्यो संस्था त्यो व्यक्तिको अपमान गरेको मैले क्षमा माग्नु पर्यो, खुट्टा समातेर मबाट गल्ती भयो भन्नु पर्यो।
अहिले यो नेपालको मैले तपाईँलाई बिचमै रोकेँ, यो अभियन्ताहरूमा त एक किसिमको होडबाजी छ क्या। केही काम भयो भने त्यो मैले गरे हो भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रचारमा बढी आउने।
खै हामी छैन। दुर्गा प्रसाई जस्तो मान्छेलाई अभियन्ता बन्न थालेपछि अरूले आफूलाई अभियन्ता भन्न छोड्छन्। ऋषि धमला जस्तोलाई पत्रकार बन्न थालेपछि अरू मान्छेले आफूलाई पत्रकार भन्न लजाउँछ। हेर्नुहोस् होइन,
जी धमला त नेपालको पुरानो पत्रकार हो त्यसो भने।
शैली हेर्नुहोस्, शैली पत्रकारिताको शैली तपाईँ देख्नुहुन्छ होइन, त्यो त नौटङ्की गरेको त्यो त त्यो मान्छे त कुनै कला उयो के अरे यो हरिवंश र मदन कृष्णसँग हाल्दै हुन्छ होला कि। तपाईँको चाहिँ त्यो एउटा सानो खाल्डो दिएको त हेर्नुहोस् यहाँ खाल्डो है, न बोल्ने शैली छ न प्रस्तुति शैली छ होइन। अब मूर्खदेखि दैव डराउन जस्तै गरेर त्यही कारण मैले भन्छु, त्यही मैले भन्छु
होइन, शैली प्रस्तुत गर्ने आफ्नो हुन्छ होला होइन, तर सूचना प्रदान त उहाँले गर्नुहुन्छ नि जे भए पनि।
दुर्गा प्रसाईको ठुलो गल्ती के भन्दाखेरि अर्काले उठाएको पैसामा जस लिनु गयो त्यो गल्ती।
पुण्य गौतमजीले त भोइस प्रेसमा तपाईँको त्यत्रो प्रेस मिटै गरायो, दुर्गा प्रसाईले चाहिँ गलत ढङ्गले चाहिँ प्रचार गरेको हामीले ल्याएको हो भनेर
अर्को कुरा गऱ्यो त गऱ्यो हो, गऱ्यो नि, उसले महसुस गर्यो नि त, महसुस सरी भन्नु पऱ्यो परेन। ऊ भित्र गएर प्रहरीको सोरफोर लगाएर ऊ भित्र जाने, अनि बाहिर गएर फेरि के भनेछ भने बाहिर आइसकेपछि ठिकै छ उसले भित्र गएर हामी बाहिर गएर त्यो खादा लाउँदाखेरि फेरि पुलिस लगाएर त्यहाँ गर्न नदियो भने त्यहाँ पनि खेलेछ। अनि खादा लाउनु दियो त्यहाँको पुलिसले तपाईँ यहाँ भिडभाड नगर्नुहोस् खेल्नुहोस् भने खेर खेल्दाखेरि भने दुर्गा प्रसाईमा त्यो चरित्र राम्रो होइन।
खाता लाउनै दिएन। दुर्गाजीले तपाईँलाई चाहिँ पछिल्लो समय चाहिँ के भनेको छ भन्दाखेरि भाङकाजी शेर्पा भनेर चाहिँ तपाईँलाई सम्बोधन गरेको सुन्छौँ हामीले। किन हो तपाईँ चाहिँ भाङ प्रयोग गर्नुहुन्छ कि के हो खास?
त्यो दुर्गेलाई म के भन्छु भने तँलाई गणतन्त्रले दिएको एउटा नैसर्गिक अधिकार तँलाई यो छ कि तैँले कसैको विरुद्धमा पनि तैँले बोल्न पाउँछस्।
पाउँछ।
अब तैँले बोलेको कुरा कति सही छन् कति बेसही छन्। अघि एकजना मेरो चाहिँ दुई तिन चारजना महिलाहरू भेटे, दाईको छेउमा त त्यो त दाईको खुट्टाको पैताला मुनि पनि पुग्दैन नि, त्यस्तो मान्छे दाईको विरोध गर्ने। तपाईँ कति मान्छेको उद्धार गर्नुहुन्छ त्यो मलाई थाहा छ। कोरोनाको बेलामा भूकम्पको बेलामा तपाईँले लाखौँ लाखको चाहिँ सामान वितरण गर्नुभयो त तपाईँ कहीँ हल्ला गर्नुभएको छैन। त्यो दुर्गे मूल हो। एकजना मान्छे चाहिँ ऊ गरेकै टिभी बोलाएर उसले दिइहाल्नु पऱ्यो इन्टरभ्यू होइन। मैले भन्छु त्यो हेर्दा पनि हनुमान जस्तो छ, अनुहार पनि हनुमान जस्तो छ होइन। त्यही कारण त्यसलाई चाहिँ अरू आवश्यक पऱ्यो भने मेरो बडीगार्डको रूपमा चाहिँ मैले राख्न सोचेको छु।
मान्छेको व्यक्तिगत रूप रङ त फरक फरक हुनसक्छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरू जस्तो राजनीतिकर्मी नबोलेकै उपयुक्त होला।
होइन सुन्नुहोस् न, किन बोल्नु पर्यो भन्दाखेरि सुन्नुहोस् न, सुन्नुहोस् न, हो तपाईँले हो सुन्नुहोस् न, दुर्गे प्रसाईको अभियान के जसले के बचाउनु, को आएर बचाउनु, को आएर बचाउनु भन्नुहोस् न, को आएर बचाउनु?
तर मैले भनेको दुर्गाको प्रकृति, दुर्गाजीको जो प्रवृत्ति जो छ तर जनताहरू त हजारौँ जनताहरू उहाँको पछाडि छ नि। देश बचाउ, देश नागरिक बचाउ अभियान
दुर्गा आएर बचाउँछ? दुर्गाले कसलाई प्रमोट गरेको भन्नुहोस् त, तपाईँ नानीलाई भन्नुहोस् न, तपाईँले पनि फेरि कुरा नचपाउनुहोस् पत्रकार भएर। कसलाई दुर्गाले हिरो बनाउनु खोज्दैछ भन्नुहोस् त, कसलाई?
उहाँले राजाले ल्याउने भन्ने कुरा गर्नुभएको छ।
को राजा? राजा को
ज्ञानबहादुर शाही होला नि, ज्ञानेन्द्र शाही
हो? जसले मुला एउटा भएको छोरा बचाउन सकेन त्यसले 3 करोड नेपाली बचाउँछ? जसले आफ्नो दाजु भाउजू बचाउन सकेन, आँखाको अगाडि गोली हान्दाखेरि बचाउन सकेन, त्यसले चाहिँ देश बचाउँछ? त्यही कारण दुर्गेको काम के भन्दाखेरि उसमाथि लागेको अरबौं ऋण, त्यसको त्यो के अरे त्यसको जय जयकार गरेर त्योसँग अद्भुत सम्पत्ति छ, फुपूको पैसा, बाउको पैसा, दाइको पैसा, भतिजाको पैसा, भदानीको पैसा, सब पैसा उसँग छ। त्यो पैसाबाट ल त्यो ऋण तिर्दे ब्याङ्कलाई भनेर चाहिँ त्यो तिर्दिन्छ भन्ने आशामा त्यो भुकेको मात्र हुन् होइन। त दुर्गे जस्तो चाहिँ बौला जस्तो मान्छेको पछाडि म फेरि त्यो खालको मेरो शब्द म खर्च गर्न चाहन्न।
होइन।
एउटा बौला कुकुरले तपाईँलाई टोक्यो भन्दैमा फेरि म चाहिँ बौला कुकुरको खुट्टा टोक्ने खालको आङ्काजी होइन।
एउटा दुर्गा प्रसाई
दुर्गे प्रसाईका लागि यतिभन्दा बढी म शब्द खर्च पनि म गर्न चाहन्न।
होइन, अझै बोल्नुभयो, तर जस्तो पछिल्लो समय दुर्गा प्रसाईको विषयमा समाजमा एक किसिमको बहसै सुरु भएको छ, तपाईँलाई थाहा छ यो विषयमा।
दुर्गे प्रसाईको विरुद्ध मैले अभिव्यक्ति पनि दिन चाहन्न।
उहाँले हजारौँको सङ्ख्यामा बल्खुमा मान्छे उतार्नुभयो, बल्खुमा केही समय अगाडि, केही महिना अगाडि जे भए नि उतार्यो नि होइन।
कहाँ कसरी उतार्नु कसरी उतार्नु कसरी उतार्नु सुन्नु न, तपाईँ मलाई पैसा दिनुहोस् न, सुन्नु न, तपाईँ मेरो सुन्नु, तपाईँ मलाई 4 करोड दिनुहोस्, तपाईँलाई कति मान्छे चाहिन्छ म एकछिन उतार्छु।
अनि अहिले पछिल्लो समय पनि उहाँहरू पैसाले
बेरोजगारीको यहाँ नेपालमा विदेश जानलाई यहाँ अहिले काठमाडौँ उपत्यकामा गङ्गोपुर विभिन्न बस पार्कमा चाहिँ उखेर एयरपोर्टको मुनि जाओस् 40-50 हजार मान्छे छ।
त्यसका होटलका भाडा तिरेर मासु भात खुवाइदिएपछि ल आज एक दिन जुलुसमा जाउँ भन्नुहोस् त को जान? फेरि त्यहाँ दुर्गा प्रसाईको आफ्नो कार्यकर्ता भन्दा पनि त रवि त्यागीले बढी मान्छे थिए होइन। उसको कार्यकर्ता को थिए? तराईबाट चाहिँ बजरङ्ग दल शिवसेनाका चाहिँ कार्यकर्ताहरू खुँडो तरवार बोकेर। तपाईँ नेपालको आन्दोलनमा खुँडो तरवार बोकेको कहिले देख्नुभयो? 10 वर्ष जनयुद्ध पनि जङ्गलमा बाहेक काठमाडौँ उपत्यकामा पनि हतियार बोकेर हिँडेको आन्दोलन भएको थिएन। तर दुर्गे प्रसाईले हिन्दू शक्तिलाई प्रयोग गरेर हिन्दू राजाको चाहिँ के भन्छ भावनामाथि के भन्नु खेलेर अथवा हिन्दू राज्य ल्याउँछु भन्ने मान्छेको लागि स्टन्ट देखाएर त्यस्ता खालको शक्तिहरू प्रयोग गरेर धरानलाई म एक घन्टामा चाहिँ ध्वस्त बनाउँछु भन्ने मान्छे यहाँ जन्माएको। नेपाल चाहिँ के भन्छ मेरो पनि मेरो भाइ हो, नेपाल र भारत एउटै देश भन्ने खालका मान्छे यहाँ अहिले पशुपतिमा कोटी हो। त्यो सबै जन्माउनु को भन्दाखेरि दुर्गे प्रसाई राजेन्द्र लिङ्देन।
नेपालमा।
यी सबै मैले भने नि विदेशी दलालहरूलाई नेपाली भूमिमा टेकेर यहाँको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षको विरुद्धमा बोल्ने जुन प्रकारको चाहिँ एउटा माहौल क्रिएट गरेको छ नि, त्यसको मूल पछाडि पर्दा खेलाडीहरूको दुर्गे प्रसाई हो, रवि लामिछाने हो, अनि यो के अरे
उनीहरूले तपाईँहरूलाई भन्ने गरेका छन् गणतन्त्रवादीहरूलाई होइन, तपाईँको गणतन्त्र त विदेशीहरूले चाहिँ ल्याइदिएको शक्ति मतलब चाहिँ यो व्यवस्था हो, यहाँको वास्तविक व्यवस्था त यहाँको हिन्दू राज्य हो, यहाँको चाहिँ राजा हो, यहाँको सनातन धर्म हो भनेर चाहिँ अहिले जनताहरूलाई उनीहरूले चाहिँ आफूसँग तान्ने कोसिस गरिराख्नु भएको छ। यो कुरालाई यो क्याचमेन्ट उनीहरूले समातिरहेको छ। तपाईँहरू भन्नुहुन्छ उनीहरूलाई विदेशी के हो यो खासमा?
तपाईँ उसलाई के अरे दुर्गे प्रसाईलाई राजेन्द्र लिङ्गदेनलाई सोध्नुहोस् न, अमेरिकन एम्बेसीले प्रश्न भनिसक्यो नेपालका राजावादी र हिन्दूवादी शक्तिहरूलाई भारतीय जनता पार्टीले पठाएको भारु र धारू खाएर नेपालमा धर्मनिरपेक्षको विरोध गर्दैछन्, अरू धर्ममाथि अतिक्रमण गर्दछन् भनेर एम्बेसीले स्टेटमेन्ट जारी गरेपछि अब आङ्काजी के बोल्नुपर्छ भन्नुहोस् न।
त्यो त
हामीले विदेशबाट पैसा ल्याएर यहाँ गरेको प्रमाण दुर्गाले देखाइदिनु पऱ्यो नि त। अहिले भारतका आरएसएस राष्ट्रिय स्वयंसेवक दल र बजरङ्ग दलका 6 लाख मान्छे तलब खाएर चाहिँ विभिन्न ठाउँमा चाहिँ मस्जिद पत्काउने, मूर्ति तोड्ने काममा लागेका छन्। ऊ हिजो एउटा स्वयम्भूमा बुद्ध मन्त्र लेखेको ढुङ्गालाई चाहिँ महानगरपालिकाको फोर्स लगाएर यो चाहिँ एकदम त्यहाँ मान्छेको नाम लेखेछ भनेर चाहिँ बुद्ध मन्त्रलाई चाहिँ पुरा चाहिँ हँसेर के अरे हतौडेर ह्यामर लगाएर भत्काउने छन्। सामाजिक अभियन्ता नहो, त्यो पनि सामाजिक अभियन्ता हो, तर तिनीहरू सबै हन्नी खाएर चाहिँ सामाजिक अभियन्ता भएको।
भनेपछि दुर्गा प्रसाईहरू पछिल्लो समयमा देशमा चाहिँ सामाजिक जो अस्थिरता छ होइन,
योगी आदित्यनाथको भत्ता खाएर काम गर्ने नेता पनि एमाले भित्र छन्, काङ्ग्रेसभित्र पनि छन् होइन। दुर्गा प्रसाई अब नेपालमा राजतन्त्र आयो भने यो इन्डियन जोगीले चाहिँ नेपाल राजाको खुट्टा ढोक्छ भन्ने विश्वासका आधारमा नेपालमा हिन्दू राजा चाहिने चाहिँ जोगीहरू पनि इन्डियनमा प्रशासन अरबौंको कालोधन खाएर बसेका छन्। देख्नुभयो नि उहाँ ज्ञानेन्द्र त के अरे एउटा चाहिँ त्यो धोतीको चाहिँ पण्डितको खुट्टा मुनि पाउमा बसेर नेपालको एउटा सभरेन्टी चाहिँ प्राप्त गरेको त्यति बेलाको राजा एउटा मलाई इन्डियन धोतीको चाहिँ खुट्टा ढोक्ने हो, इन्डियन धोतीसँग चाहिँ के अरे नदी भएर स्नान गर्ने हो, एउटा देशको एउटा इज्जत पनि सवाल पोर्टफोलियो पनि मान्यता राख्नुपर्छ नि होइन। त्यही कारण यिनीहरू भारतको आडमा, भारतको आड उसको सम्बन्ध केमा जोडिन्छ भन्दाखेरि हिन्दू राज्य, हिन्दू धर्ममा जोडिन्छ होइन।
धर्मसँग
त्यसको आधारमा मधेसका चाहिँ नेताहरूलाई, तर मधेसका नेता धर्मनिरपेक्षवादी हो, कुनै पनि हालतमा ज्ञानेन्द्रको चाहिँ जयकार गर्ने र ऊ के भन्छ नेपालमा चाहिँ के अरे हिन्दू राज्य धर्मनिरपेक्ष विरुद्ध त महन्तले त गर्दैन, उपेन्द्रले गर्दैन, राजेन्द्र महतोले गर्दैन, कसले गर्छन् भन्दाखेरि मैले भने नि उयो शिवसेना।
त्यसो भए अब अन्तिम प्रश्न म तपाईँलाई गरेँ, दुर्गा प्रसाईजीले जो चालेको कदम मतलब चाहिँ जो अभियान छ नागरिक बचाउ अभियान, यो कतिको सफल होला जस्तो लाग्छ?
कति बजायो भन्नुहोस् न, तपाईँले भन्नु खोजेको एम्प्टी भेसल्स मेक्स मच साउन्ड, जुन चाहिँ घाँक्री रित्तो हुन्छ नि त्यसको आवाज बढी निस्किन्छ क्या, भरेको घाँक्रीको आवाज आउँदैन अथवा भरिसकेको भाँडाको आवाज आउँदैन, रित्तो भाँडाहरूले चाहिँ एकदम ठुलो आवाज निकाल्छ। अब यहाँ अनि श्यामगढमा हेर्नुहोस् कति मान्छेको उद्धार गरेको छन्। यहाँ वृद्ध आश्रमहरू छन्, यत्तिकै धेरै वृद्ध आश्रम छ। मलाई थाहा छ रिमा साहबको रिमा जाने आश्रम भन्ने म थाहा छ।
तब काठमाडौँको कुकुरलाई चाहिँ माया गर्ने मान्छेहरू छन् यहाँ। बिरालो सडकमा चाहिँ भोका नाङ्गाले चाहिँ भात खाए, कहिले युट्युबरले समाचार लेखाएको छ?
त्यो चाहिँ जवाब
आपसे आप वहाँबाट आएको मान्छेलाई खदा लाउनु गएर मैले ल्याएको भनेर हग्ने पात्ने। अब अहिले हेर्नुहोस् कतिसम्म भन्नुहोस् होला, रवि लामिछानेले बस चढे, कुन ठुलो कुरो भयो? हिजो चाहिँ चित्रबहादुर केसीले भन्यो त, म त यहाँ त 60 सालदेखि चाहिँ म यहाँ बस चढेर हिँडेको छु, मेरो चाहिँ गाडीको नाउँमा एउटा सम्पत्ति छैन, अनि म युट्युबर लिएर हल्ला गर्ने मान्छे म होइन। अनि रविले आज एक दुई दिन चाहिँ बस चढ्दा कुन चाहिँ ठुलो कुरा हो? यो देशमा यस्तो खालको चाहिँ उस हेर्नुहोस् है। अब आनी छोयाङ डल्मा तपाईँ हेर्नुहोस्, अर्को चाहिँ यहाँ एकजना के अरे बिल क्लिन्टन, हिलरी क्लिन्टनबाट उता एकजना तामाङ महिला छ, सही मलाई माफ गर्नु होला होइन, अनुराधा गुरुङ। हेर्नुहोस्, अनुराधा गुरुङले कति मान्छे उद्धार गरे होला भन्नुहोस्, कल्पना गर्नु। भारत के अरे बेलायतको चाहिँ उस के अरे राजा आएर चाहिँ उहाँलाई भेटेको, उहाँको संस्थामा भेटेको पनि तिनीहरूको कुरा छैन। मलाई वरिपरि चाहिँ ऊ आफैले पैसा दिएर पालेको युट्युबरलाई चाहिँ बोकेर हिँडेको छ, अनि खिच्चे एउटालाई चाहिँ अँगालो मारे पनि खिच्याएको छ। तब म हल्ला गर्दिनँ, तपाईँ भोलि कुनै इन्सान अनुसन्धान गरेर जानु, म एरिया तोकिदिउँला। भूकम्प र चाहिँ के अरे के भन्छ कोरोनाको बेलामा होइन, मैले कति हजार मान्छेको उद्धार गरेँ, त्यो भगवान्लाई थाहा छ कि मलाई थाहा छ। मैले कहिले पनि युट्युबरलाई दिनँ। अब दाताहरूलाई
त्यसो भए रवि लामिछानेहरू जो सार्वजनिक बसमा चाहिँ यातायात गरिरहेका छन्, हिँडिरहेको स्थिति छ, उनीहरूले भनिरहेका छन् कि सार्वजनिक यातायात कतिको चाहिँ जनतालाई चाहिँ डेलिभरी दिइरहेको छ, यिनीहरूले कस्तो छ स्थिति के छ, उनीहरूको लागि हाम्रो परीक्षण काल हो भनेर
स्टन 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 सस्तो लोकप्रियताको लागि। ए तपाईँ सुन्नुहोस् न, हिजो अस्ति के अरे मुगलिनमा बाढी पहिरो जाँदाखेरि त्यो पहिरो गएको डाँडा बस्यो यता यता भन्यो। गृहमन्त्रीले त्यसो गर्नु सुहाउँछ? उसले निर्देशन दिने हो, त्यहाँ प्रहरी प्रयोग गर्ने हो, सेना परिचालन गर्ने हो, सेना प्रहरीसँग यत्रो यत्रो चाहिँ विशाल मेसिनहरू छन्, त्यहाँ त्यो ठाउँमा पुर्याउने हो। ल हिजो अस्ति त थोरै घटना मात्रै घट्यो। अब हिजो अस्ति चितवनमा हेर्नुहोस् त, 60-70 जना मान्छे डुब्यो, पत्ता लाग्यो भन्नुहोस् न। देशको संरचना कहाँ रहेछ? इन्डियाबाट चाहिँ के अरे ल्याएर आउनु पऱ्यो।
गोताखोरहरू बोलाउनु पर्ने।
अनि त्यहाँका भोटे माझीहरू नभइदिएको भए त्यो तलमुनिको लास त पहिले त प्रहरी सेना त पत्ता लगाएको होइन नि, त्यहाँ माछा मारेर भोटे र माझीहरूले पत्ता लगाएको हो, त्यहाँ एउटा गुरुङले पत्ता लगाएको हो। त्यो खोला नालासँग जीवन हुर्किएका चाहिँ त्यहाँका स्थानीयहरूले परिचालन गरेको भए माथि तपाईँलाई थाहा छ नि, त्यहाँ खोला बग्दाखेरि नारायण नदीको किनारमा मान्छे यहाँ लामो बाला लिएर बसेको हुन्छ। त्यस्तो डरलाग्दो अजिङ्गर खोलामा बाला ड्याममा हानेर यता उतार्न सक्छ। त्यस्तो स्किल भएको मान्छेलाई उद्धारमा नलाउने होइन। अनि यहाँ एसीमा बसेका ती सेना प्रहरी, यहाँ राजा महाराजालाई सलामी दिएर बसेका सेना प्रहरीलाई अब त्यहाँ अमेरिकन एम्बेसीले असार महिनामा बाढीमा तराई डुबान हुँदैछन्, त्यसलाई विशेष डुबान हुने क्षेत्रमा यो चाहिँ उलानु भनेर चाहिँ त्यो रबरको चाहिँ बोट राफ्टिङ भन्छन्, त्यो दिएको थियो। कहाँ प्रयोग गर्यो खोइ? न त्यो नारायणमा प्रयोग गर्यो, अब कुन चाहिँ जर्नल कर्नलको ग्यारेजमा थन्किरहेको होला, भोलि जर्नल कर्नल डुबेको दिन चाहिँ निकाल्ने होला, गरिब जनता डुबेर निकाल्दैन यिनीहरू। त्यही कारणले दुर्गे प्रसाईको मैले भने नि मकसद तपाईँले भन्नुभयो नि, ओहो के बच्चा रवि लामिछाने तपाईँलाई थाहा छ, म गृहमन्त्री भएको पनि कति दिनमा, 10 दिन कि 7 दिनमा विदेश गएको सबै मान्छे फर्का। पछि त्यो प्रश्न आउँदा क्या विदेश गएको मान्छे फर्किने के त, टिकट काट्ने फर्किने भने कति चिपेस्ट काम कुरा गरेको हुन्छ ल होइन। त्यो त जनताले बुझ्नुपर्ने कुरा हो।
त्यसो भए अब यिनीहरूको चाहिँ अभियान धेरै लामो समय चल्दैन भन्ने तपाईँको निष्कर्ष हो।
तपाईँलाई रन्जु दर्शना कति चिन्नुहुन्छ?
चिन्छौँ हामी।
कति कति भाइरल थियो भन्नुहोस् त? रवि लामिछाने कम थियो,
थिएन।
रविन्द्र विश्व कम थियो, कमल थापा भर्खर गणतन्त्र र धर्मनिरपेक्ष घोषणा भएको देशमा राजा र हिन्दू राज्यको एजेन्डा बोकेर 25 जना माननीय यो देशको उप प्रधानमन्त्री धेरै पटक भयो, गृहमन्त्री भयो, त्यसको त हालत अहिले के अरे चाहिँ हेटौडामा कुन दुलोमा पस्या छ थाहा छैन। यिनीहरू भनेको असारे भेल जस्तो हो, पानी पर्दाखेरि उर्लेर आउँछन्, चैत वैशाखमा कोही खोला सुक्यो भन्ने स्थिति पुग्छ।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय चाहिँ हाम्रो मिडियालाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।